हेर्दै यो अब यसलाई भुट्टा मात्रै, मासुको भुट्टा मात्रै भन्यो भने यो भुट्टा मात्रै भयो है।
हेलो एभ्रिवान, नमस्ते सबैलाई। 2021 सालको दशैंको शुभकामना साथसाथै यो दशैंमा चाहिँ रक्ती कसरी बनाउने र रक्तीमा थोरै यो सफ्ट मिट हालेर कसरी बनाउने विषयमा मैले एउटा भिडियो लिएर आएको छु। यसमा चाहिँ मैले सर्वप्रथम यो मासु लिएको छु, जसमा सफ्ट मासुहरू, रक्तीमा कलेजो, बोसो र सफ्ट सफ्ट मासुहरू लिएर यो रक्ती यसरी खसीको लिएको छु। र यसको लागि पहिला झट्ट प्यान हिट गरेर यसमा झट्ट तातो भइसकेपछि थोरै तेल हालेर अलिकति ल्वाङ, सुकमेल, तेजपत्ता हामीसँग के के उपलब्ध छ त्यसलाई सरर फुराउने। फुराइसकेपछि जब तेल तात्छ र यो सरर फुराएर यसले जब बास्ना दिन थाल्छ त्यसपछि चट्ट लाएर यो चप अनियन हालेर सरर यसलाई चलाउने। चप अनियन हालेर सरर यसलाई मिडियम टु हाईमा सरर चलाउँदै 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 गइसकेपछि यो ब्राउन हुँदै जान्छ हल्का। यसमा अब हामीसँग के उपलब्ध छ, मैले यहाँ रातो खोर्सानी हालेको छु, तपाईँहरूले हरियो खोर्सानी पनि हाल्न सक्नुहुन्छ। र यो मैले छ्यापी चप गरेर हालेको छु। यो चाहिँ स्पेसली रक्तीको लागि हामीसँग छ्यापी भइदियो भनेदेखि यसले राम्रो टेस्ट अरोमा दिन्छ। अनि थोरै अदुवा लसुन यसलाई चप गरेर अथवा तपाईँहरू सिलौटो छ भने सिलौटोमा पिसेर हाल्न सक्नुहुन्छ। र यो सबै भुटिसकेपछि यसलाई ठिक्क अब अलिकति मिडियम मिडियम हिटमा अलिकति भुटेर अनि यसमा थोरै बेसार हाल्ने। बेसार हालेर चाहिँ यतिखेर हामीले बेसार हालेर चलायो भनेदेखि कलर पनि राम्रो दिन्छ। तर यसलाई अब धेरै बेसार हालेर धेरै डढ्ने गरी चलाउनु पनि हुँदैन।
छ्यापी, अदुवा, लसुन सबै हालेर यसरी मजाले चलाउनुपर्छ। चलाइसकेपछि it's gonna be good aroma for flavor in the दशैं स्पेशल रक्तीलाई। यो चाहिँ रक्ती प्लस यसमा चाहिँ अलिकति हामीले नरम मासुहरू, हल्का बोसो भएको मासुहरू हालेर बनाउँदैछौँ। स्पेसल स्टाइल। अब यो यति भइसकेपछि चाहिँ यसमा चट्ट लाएर मासु, चट्ट लाएर नरम मासुहरू हालेर पहिला भुट्ने, पछि मासु, कलेजो हाल्न न। यसरी फ्रेस मासु चट्ट हालेर पहिला भुटिसकेपछि यसरी यो मासुलाई सर्र मजाले पकाइसकेपछि, लगभग मासु पाकिसकेपछि अनि हामी यसमा चट्ट रक्ती हालेर यसलाई पकाउँछौँ। अनि यो चाहिँ किचन यसलाई यसरी मजाले चलाएर चट्ट लाएर यसलाई अब मिडियम टु हाई हिटमा चट्ट लाएर छोप्दै छोप्दै पकाउने।
यो रक्तीलाई चाहिँ हामीले पहिला राम्रोसँग छानेर सफा गरेर रौँहरू छ भने सबै निकाल्ने। त्यसपछि यसमा अलिकति मिक्स मसला, त्यसपछि छ्यापी, अलिकति थोरै नुन, बेसार हालेर मोलेर राख्यो भने एकदम राम्रो हुन्छ।
ल, यसलाई यसरी हाफ एन आवरसम्म यसरी चट्ट लाएर भुटिसकेपछि यो मासु पाकेर नरम नरम हुन्छ। मासु नरम नरम भइसकेपछि चट्ट लाएर यहाँ चाहिँ हामीले जिरा, धनियाँ, गरम मसला एकै ठाउँमा पिनेको मसला हो यो। चट्ट लाएर यसलाई जिरा, धनियाँ र गरम मसला सर्रक्क हालिदिने। गरम मसला भन्नाले ल्वाङ, सुकमेल, अलिअलि जायफल अनि मासु मसला हालेर यसरी सर्र मसलालाई यहाँ भुट्ने। कसरी भन्दाखेरि यसरी। ल, यसमा अलिकति मिट मसला पनि थपौँ होला। मिट मसलाले चाहिँ अलिकति यसलाई इन्हान्स पनि गर्छ। अब यो अलिकति मिट मसला हालेर यसरी भुटिसकेपछि चट्ट अब हामीले त्यहाँ रक्तीमा पनि अलिकति हालिसकेको छ, त्यसले गर्दा यो मसला यहाँ इन्हान्स हुन्छ। चट्ट लाएर मसला हालेर यसरी भुटिसकेपछि यो हर्र हेर्दै यो अब यसलाई भुट्टा मात्रै, मासुको भुट्टा मात्रै भन्यो भने यो भुट्टा मात्रै भयो है अहिले चाहिँ। अब हामीले चाहिँ यसमा भुट्टा प्लस रक्ती एकै ठाउँमा बनाउने भएको भएर यो हो। अब हाम्रो नेक्स्ट स्टेपमा चाहिँ चट्ट लाएर यहाँ यसरी अब सर्र लाएर रक्ती जान्छ। रक्ती गइसकेपछि अब यसरी यसलाई यसरी चलाइन्छ। यसलाई सट्ट चलाएर यसलाई मिडियम टु हाईमा छोपी छोपी पकाउँदै पकाउँदै जानुपर्छ। चट्ट लाएर यसलाई चलाइ चलाइ यो टाइममा चाहिँ अब डढ्न पनि सक्छ, त्यस कारणले गर्दा हिट ठिक्क बनाएर टाइम टु टाइम चलाइराख्नुपर्छ। अनि त्यसपछि अब यसलाई मसिनो सानो हिट बनाएर स्लो हिटमा यसलाई लगभग 40 to 50 minute नभए 1 आवर जति नै चाहिँ यसलाई राख्न सक्यो भने चाहिँ यसको टेस्ट चाहिँ नेक्स्ट लेभल पुग्छ र यो सबै मासुहरू पनि मजाले गल्छ र यो उत्कृष्ट बन्छ। अब यसलाई चाहिँ यसरी 5 मिनटमा चलाउने, स्लो हिटमा राख्ने, almost 40 to 50 minute we have to cook it. यसरी सर छोपी छोपी रक्ती भुटी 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 गर्नु पर्यो। यसपछि रक्ती यस्तो कलरमा पाक्दै जान्छ। फेरि यसलाई छोपेर पकाउनुपर्छ।
यसरी तयार भएको रक्तीलाई चाहिँ अब हामीले चट्ट प्लेटिङ गर्ने, साइडमा अलिकति अब अचार, त्यसपछि चिउरा, केरा, अब हाम्रो दसैँमा के के उपलब्ध छ घरमा, दही चिउरा सबै मिलाएर सँगै खान सकिन्छ। र यहाँ मैले चाहिँ यो अचार र यो फोरनदाना घरमै बनाएको यसलाई हालेर अनि त्यसपछि यसमा मैले निम्की पनि घरमै बनाएको निम्की पनि हालेर चाहिँ प्लेटिङ गरेको छु। यो चाहिँ अब तपाईँहरूलाई यो निम्कीको भिडियो पनि हेर्न मन छ भनेदेखि यो चाहिँ म यसको भिडियो चाहिँ छिटै उपलब्ध गराउनेछु। अहिलेको लागि चाहिँ तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र I will back very soon with nimki, how to make nimki in home. त्यसको लागि म छिटै नै यो भिडियो लिएर आउनेछु। अहिलेको लागि thank you so much.